परमेश्वरलाई धन्यवाद छ प्रभु येशूको नाउँमा। के पबित्र शास्त्र बाइबल साँच्चै परमेश्वरको वचन हो? यस प्रश्नको उत्तरले यो हामीले कसरी पबित्र शास्त्र बाइबललाई हेर्दछौँ, पबित्र शास्त्र बाइबलको हाम्रो जीवनको लागि के महत्त्व छ, यी कुराहरूलाई मात्र निश्चित गर्दैन, तर अन्त्यमा यसले हामीलाई सधैँभरि जिउने आशा सहितको अनन्तको प्रभाव पनि पार्दछ। यदि पबित्र शास्त्र बाइबल साँच्चै परमेश्वरको वचन हो भने हामीले यसलाई लिनुपर्दछ, पढ्नुपर्दछ, पालना गर्नुपर्दछ र यसमाथि हामीले पूरा भरोसा गर्नुपर्दछ। यदि पबित्र शास्त्र बाइबल परमेश्वरको वचन हो भने पबित्र शास्त्र बाइबललाई उल्लङ्घन गर्नु वा इन्कार गर्नु भनेको परमेश्वरलाई नै इन्कार गर्नु हो। सत्य यही हो कि परमेश्वरले आफ्नो प्रेमको प्रमाण र उदाहरण स्वरूप पबित्र शास्त्र बाइबल हामीलाई दिनुभएको हो। यो प्रकाश शब्दको साधारण अर्थ चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ र हामीले कसरी उहाँसँग ठिक सम्बन्ध राख्न सक्छौँ भनी मानिससित परमेश्वरले गर्नुभएको बातचित हो। यी यस्ता कुराहरू हुन्, यदि परमेश्वरले यी कुराहरूलाई पबित्र शास्त्र बाइबलमा प्रकट नगर्नु भएको भए हामीले कहिल्यै पनि यी कुराहरूलाई जान्ने थिएनौँ। परमेश्वरले आफ्नो प्रकाश पबित्र शास्त्र बाइबलमा क्रमिक रूपमा लगभग 1600 वर्ष लगाएर दिनुभएको हो। मानिसले परमेश्वरको बारेमा जान्न चाहने र उहाँसँग ठिक सम्बन्ध राख्न चाहेमा मानिसलाई यी कुराहरू सम्बन्धित चाहिने सब थोक परमेश्वरले पबित्र शास्त्र बाइबलमा राखिदिनु भएको छ। यदि पबित्र शास्त्र बाइबल साँच्चै परमेश्वरको वचन हो भने यो नै विश्वासको विषयमा, धार्मिक अभ्यासको विषयमा र नैतिकताको विषयमा अन्तिम अधिकार हो। एउटा प्रश्न हामीले आफैलाई सोध्नै पर्छ कि कसरी हामी जान्न सक्छौँ कि पबित्र शास्त्र बाइबल परमेश्वरको वचन र यो एक असल पुस्तक मात्रै होइन। पबित्र शास्त्र कुन कारणले अद्वितीय छ कि जसले पबित्र शास्त्र बाइबललाई अहिलेसम्म लेखिएका सबै धार्मिक पुस्तकहरूबाट भिन्न तुल्याउँछ? के यस्तो कुनै प्रमाण छ जसले पबित्र शास्त्र बाइबल साँच्चै परमेश्वरको वचन हो भनी बताउँछ? यस्ता प्रकारका प्रश्नहरू लगायत यदि हामी गम्भीर भई बाइबलीय दाबीहरूलाई हेर्छौँ भने र जाँच्छौँ भने हामी निश्चित नै बुझ्नेछौँ कि पबित्र शास्त्र बाइबल मात्र परमेश्वरको वचन हो। यो परमेश्वरको प्रेरणाबाट लेखिएको हो र यो हाम्रो विश्वास र अभ्याससँग सम्बन्धित सबै कुराहरूको लागि पर्याप्त छ। पबित्र शास्त्र बाइबल आफैले नै परमेश्वरको वचन हो भनी गरेको दाबीमा कुनै शङ्कै छैन। पावलले तिमोथीलाई स्पष्ट आदेश दिएका छन् जसले भन्छ कि तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पबित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। दोस्रो तिमोथी 3:15-17। पबित्र शास्त्र बाइबल परमेश्वरको वचन हो भन्ने विषयमा यहाँ आन्तरिक र बाह्य दुवै प्रमाणहरूलाई दिएको छ। आन्तरिक प्रमाणहरू बाइबल भित्रबाटकै हुन् जसले बाइबलको ईश्वरीय सुरुवातको बारेमा गवाही दिन्छन्। पबित्र शास्त्र बाइबल परमेश्वरको वचन हो भन्ने पहिलो आन्तरिक प्रमाण बाइबलमा भएको एकता हो। तैपनि पबित्र शास्त्रमा छुट्टा छुट्टै 66 पुस्तकहरू छन्। यी किताबहरू 3 महादेशहरूमा लेखिएका हुन्, 3 छुट्टा छुट्टै भाषामा लेखिए। यी किताबहरू लेख्न झन्डै 1600 वर्ष लाग्यो। यी किताबहरू 40 भन्दा बढी लेखकहरूले लेखे जो भिन्न भिन्नै पृष्ठभूमिबाट आएका थिए। तैपनि पबित्र शास्त्र बाइबल सुरुवातदेखि अन्त्यसम्म मात्र एक पुस्तकको रूपमा निर्विवाद रहन्छ। यो एकताले नै पबित्र शास्त्र बाइबल परमेश्वरको वचन भएको प्रमाण दिन्छ कि परमेश्वरका जगहरू परमेश्वरद्वारा चलाइए र तिनीहरूले परमेश्वरका वचनहरूलाई अभिलेख गरे अनि एकत्रित गरे। पबित्र शास्त्र बाइबल परमेश्वरको वचन हो भनी प्रमाण दिने दोस्रो आन्तरिक प्रमाण हो अगमबाणी जो बाइबलका पानाहरूमा स्पष्टसँग राखिएको छ। पवित्र शास्त्र बाइबलमा यस्ता सयौं व्यक्तिगत भविष्यवाणीहरू दिएका छन् जसमा इजरायल, अरू देशहरू र मानवताको भविष्य उल्लेखित गरिएको छ। अरू भविष्यवाणीहरू आउनेवाला क्रिस्ट अथवा मसीहको बारेमा, मुक्तिदाता जसलाई संसारका सबै जातिले विश्वास गर्नेछन्। यी भविष्यवाणीहरू अरू धर्मशास्त्रमा भेटिएका भविष्यवाणीहरू जस्ता छैनन् अथवा नास्त्रेदेमुसले गरेका भविष्यवाणीहरू जस्ता पनि छैनन्, कारण बाइबलीय भविष्यवाणीहरू अलगपूर्ण रूपमा स्पष्टसँग लेख गरिएका छन् र पूरा हुनबाट कुनै भविष्यवाणीहरू चुकेका छैनन्। प्रभु येशू क्रिस्टसँग सम्बन्धित पुरानो करारका लगभग 300 भविष्यवाणीहरू छन्। यी भविष्यवाणीहरूमा उहाँ कहाँ जन्मनुहुन्छ र कुन परिवारबाट आउनुहुनेछ मात्र भनिएन, तर कसरी मर्नुहुनेछ, फेरि मृतकबाट पुनरुत्थान पनि हुनुहुने भनी बताइएको छ। पूरा भएका भविष्यवाणीहरूलाई व्याख्या गर्ने अर्को कुनै पनि तार्किक तरिका छैन, जबसम्म हामी मानिलिन्नौँ कि पवित्र शास्त्र बाइबलको सुरुवात ईश्वरीय प्रेरणा नै हो। यस्तो कुनै पनि धार्मिक पुस्तक संसारमा छैन जसमा बाइबलको जस्तै ऐतिहासिक भविष्यवाणीहरू उल्लेख भई पूरा भएको प्रमाण होस्। पवित्र शास्त्र बाइबल परमेश्वरको वचन हो भन्ने सम्बन्धमा तेस्रो बाइबलीय आन्तरिक प्रमाण चाहिँ बाइबलको अनुपम अधिकार र शक्ति हो। पहिलेका दुई आन्तरिक प्रमाणहरू भन्दा पनि यो प्रमाण चाहिँ धेरै विषयगत देखिन्छ। पवित्र शास्त्र बाइबलको अधिकारको तुलनामा कुनै पनि पुस्तकहरू अहिलेसम्म आधिकारिक छैनन्। यो अधिकार र शक्तिलाई उत्तम रूपमा लिइन्छ, जसद्वारा अनगिन्ती जीवनहरू परमेश्वरको वचनको अलौकिक शक्तिद्वारा परिवर्तन भए। लागू औषधका दुर्व्यसनीहरू बाइबलको वचनहरूमा विश्वास गरेर निको पारिए। समलिङ्गीहरूले यसद्वारा छुटकारा पाए। त्यागेको र निरुत्साहित व्यक्तिहरू यसबाट परिवर्तन भए। कठोर हृदय भएका अपराधीहरूको जीवन यसबाट सुधार भयो। पापीहरूले यसबाट हप्की र चेतावनी पाए। घृणा यसबाट प्रेममा परिवर्तन भयो। पवित्र शास्त्र बाइबलमा गतिशील र रूपान्तरणको शक्ति छ, जुन साँच्चीकै परमेश्वरको वचन भएको कारणले नै सम्भव भएको हो। पवित्र शास्त्र बाइबल साँच्चीकै परमेश्वरको वचन हो भन्ने प्रमाण बाइबलीय आन्तरिक प्रमाणहरू बाहेक अरू पनि बाह्य प्रमाणहरू छन्। यीमध्ये एउटा प्रमाण चाहिँ बाइबलको ऐतिहासिक विषयवस्तु हो, किनभने बाइबलले ऐतिहासिक घटनाहरूका विवरण दिन्छ। यसको सत्यता र शुद्धता नै अन्य ऐतिहासिक दस्तावेज जस्तै प्रमाणीकरण गर्ने विषय हो। त्यति मात्र नभएर पुरातात्विक प्रमाणहरूद्वारा र अरू लिखित कागजातहरूद्वारा बाइबलमा उल्लेखित घटनाहरू समय समयमा पुष्टि भइरहेका छन्, जसले पवित्र शास्त्रलाई सत्य र ठिक साबित गर्दछन्। वास्तवमा सबै पुरातात्विक र हस्तलिपिहरूले यस्तो प्रमाण दिन्छन् कि जसले पवित्र शास्त्र बाइबललाई सबैभन्दा उत्तम र प्राचीन पुस्तक बनाउँदछन्। वास्तवमा पवित्र शास्त्रले ऐतिहासिक महत्त्वपूर्ण घटनाहरूलाई एकदमै ठिक र सत्यतापूर्ण तरिकाले अभिलेख गर्दछ। पवित्र शास्त्र बाइबल परमेश्वरको वचन हो भन्ने विषयमा अर्को बाह्य प्रमाण चाहिँ बाइबलका मानवीय लेखकहरूको निष्ठा हो। पहिले नै बताइसकियो कि परमेश्वरले विभिन्न पृष्ठभूमिका मानिसहरूलाई आफ्नो वचन लेख्न लगाउनुभयो। यी मानिसहरूको जीवनको अध्ययन गर्दा ती मानिसहरू इमान्दार र निष्कपट भएको पाउँदछौँ। वास्तवमा तिनीहरूको जीवनको जाँच गर्दा यो कुरो सत्य हो कि आफ्नो विश्वासका खातिर तिनीहरू कष्टदायी मृत्यु मर्न इच्छुक थिए, जसले यो प्रमाणित गर्दछ कि मानिसहरू साधारण तर विश्वासयोग्य मानिसहरू थिए, जसले वास्तवमा परमेश्वरमा विश्वास गर्दथे, जससँग परमेश्वर बोल्नु भएको थियो। ती मानिसहरू जसले नयाँ करार लेखे र ती विश्वासीहरूले आफ्नो सन्देशको सत्यतालाई थाहा पाए, किनभने तिनीहरूले येशू ख्रीष्टलाई देखेका थिए र येशूको पुनरुत्थानपछि तिनीहरूले उहाँसँग समय बिताएका थिए। येशूलाई देखेर तिनीहरूको जीवनमा ठूलो प्रभाव परेको थियो, जस्तै पहिलो कोरिन्थी 15:6। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो। डरले लुक्नुभन्दा तिनीहरू परमेश्वरबाट प्रकट भएको मूल सन्देशको खातिर मर्न पनि तयार थिए। तिनीहरूको जीवन र मृत्युले वास्तवमै प्रमाणित गर्दछ कि पबित्र शास्त्र बाइबल परमेश्वरकै वचन हो। पबित्र शास्त्र बाइबल परमेश्वरको वचन हो भन्ने सम्बन्धमा अन्तिम बाह्य प्रमाण चाहिँ बाइबलको अविनाशी गुण हो। बाइबलको आफ्नो महत्त्वपूर्णता र परमेश्वरको एकमात्र वचन भएको दाबीको कारण बाइबलले इतिहासमा कुनै पनि पुस्तकभन्दा धेरै आक्रमण र निन्दा र कष्ट सहेको छ। प्राचीन रोमी सम्राट जस्तो डायोक्लेटियनदेखि कम्युनिस्ट शासकहरू र आजका आधुनिक नास्तिकहरू सबैबाट बाइबलले आक्रमण र खेदिसकेको, तर पनि आज बाइबल आफ्नै ठाउँमा खडा छ र संसारमा सबैभन्दा धेरै छापिने पुस्तकहरूमा प्रथम छ। समय बित्दै जाँदा सन्देहवादीहरूले पबित्र शास्त्र बाइबललाई पौराणिक कथा माने, तर पुरातत्व विज्ञानले बाइबललाई ऐतिहासिक पुस्तकको रूपमा पुष्टि गरेको छ। विरोधीहरूले पबित्र शास्त्र बाइबलका शिक्षाहरूलाई पुराना र बितिसकेका भनेर आक्रमण गरे, तर यसको नैतिक र कानुनी धारणा र शिक्षाले सबै संसारमा समाजहरू तथा संस्कृतिहरूमा सकारात्मक र प्रभावकारी छाप परेको छ। बाइबललाई निरन्तर रूपमा विज्ञानले, मनोविज्ञानले आक्रमण गरिराखेका छन्, तर पनि पबित्र शास्त्र बाइबल आज पनि सत्य परमेश्वरको वचन आफ्नै ठाउँमा स्थिर छ। बाइबल लेखिएको समयमा झैँ आज पनि यो उस्तै छ। यो त्यही पुस्तक हो जसले बितेका 2018 वर्षहरूमा अनगिन्ती जीवन परिवर्तन गरेको छ। कुनै समस्या र सन्देह छैन कसरी यसका विरोधीहरूले बाइबललाई आक्रमण गर्ने, नाश गर्ने र मूल्यहीन बनाउने तयारी गर्दछन्, तर बाइबल पहिलेकै अवस्थामा पूर्ण रूपमा सत्य पुस्तकको रूपमा रहिरहन्छ। पबित्र शास्त्रको सत्यता र प्रभाव हाम्रो जीवनमा अचूक रूपमा रहिरहन्छ। हरेक प्रकारका आक्रमणहरूका बावजुद पनि पबित्र शास्त्रलाई नष्ट र भ्रष्ट बनाउन खोज्दा पनि पबित्र शास्त्र बाइबलको सठिकता अझै पनि सुरक्षित छ। यो नै पबित्र शास्त्र बाइबल परमेश्वरको वचन हो भन्ने सत्य गवाही हो। यसले हामीलाई चकित पार्नु हुँदैन कि कसरी पबित्र शास्त्रलाई आक्रमण गरिएको छ, तर जहिले पनि बाइबल अपरिवर्तनशील र नाश गर्न नसकिने पुस्तकको रूपमा रहिरहेको छ। यी सबै पछि येशूले भन्नुभयो मर्कुस 13:31 स्वर्ग र पृथ्वी बिति जानेछ, तर मेरा वचन कहिल्यै बित्ने छैनन्। यी सबै प्रमाणहरूलाई हेरिसकेपछि कसैले पनि बिना शङ्का भन्न सक्छ कि बाइबल साँच्चीकै परमेश्वरको वचन हो। परमेश्वरलाई धन्यवाद छ येशू प्रभुको नाउँमा। तपाईहरू जसले यो परमेश्वरको वचनलाई सुन्नुभएको छ, तपाईहरूको हृदय र समझ र अन्तर्दृष्टिमा परमेश्वरले नै समझ र ज्ञान दिनुभएको होस् र सबैलाई परमेश्वरको वचन बुझ्ने मन दिनुभएको होस् र त्यो समझ र शक्ति प्रदान गर्नुभएको होस्, ताकि तपाईले परमेश्वरको जीवित र सत्य वचनलाई बुझेर विश्वास गरेर त्यसैमा लागेर तपाई अनन्तको त्यो आशामा पूर्ण रूपले विश्वस्त भएर लाग्न सक्नुभएको होस्। तपाईहरू सबैलाई परमेश्वरको प्रशस्त आशिष।